आमा बाबुको अन्तिम सास नगएसम्म तपाईँ आमा बाबु अगाडि जहिले पनि तपाईँ बच्चै हो। आमाको अगाडि, बाबुको अगाडि जहिले पनि होइन। हामी जति ठुलो भए पनि होइन, बाबुको अगाडि के छ, उनीहरूको बच्चै व्यवहार गर्ने, उनीहरूको लागि बच्चै भएर, अरूको लागि होइन। अरूको लागि त होइन त्यत्रो होइन लाठे भएर लात नभएको भन्छ। आमा बाउले कहिले पनि त्यसो भन्दैन। आमा बाउले तपाईँको मेरो लागि जहिले पनि हामी आमा बाउको लागि हामी बच्चै हो। त्यस कारण यो कुरा तपाईँ नभुल्नुहोस्। अनि तपाईँले कतिवटा कुरा तपाईँले आमा बाउलाई सिकाउनुपर्छ होइन, कतिवटा कुरा तपाईँले आमा बाउलाई सबै थाहा हुनु, किनभने शिक्षाले गर्दा कतिवटा कुराहरू चाहिँ तपाईँ जान्ने हुनुहुन्छ, ठिक हो। तर तपाईँले के बिर्सिनु भएन भने म छोरो हो भन्ने कुरो बिर्सिनु भएन, म होइन छोरी हो भन्ने कुरो बिर्सिनु भएन है। तपाईँले बुझेको कुरा आमालाई भनिदिने, अनि आमाको पनि बुझेको कुरा छ नि त, त्यो तपाईँले लिनुपर्छ होइन। सबै कुरामा हामी छोराछोरीमध्ये जाने भयौँ भने त्यो परिवार पनि कता जान्छ थाहा हुँदैन, याद गर्नुहोस् है। होइन, एउटा वृद्धहरूलाई होइन सम्मान नगर्ने परिवार, वृद्धहरूलाई होइन मतलब नगर्ने परिवार कता जान्छ भन्ने विषयमा तपाईँले अड्कल काट्नै पर्छ है। अर्को कुरा, अर्को हामी एउटा उसमा जाउँ, हामी यो पहिलो तिमोथी 5:1 पनि जाउँ। हामी पहिलो तिमोथी 5:1 के भनिरहेको छ भने त्यहाँ भनेको छ, त्यहाँ त बुढाबुढी नहप्को भनेको छ, हेर्नुहोस् त, वृद्धहरू नहप्को भनेको छ, याद गर्नुहोस् है। वृद्धहरूलाई नहप्काऊ। तपाईँ र मैले वृद्धहरूलाई हप्काउने अधिकार छैन। अब हामी भित्र पनि त्यसरी बुझौँ के होइन, वृद्धहरूलाई हप्काइ चाहिएको होइन नि। अब आमा बाबु भन्दा पनि हामी अब जुन चर्चमा हामी छौँ नि, हामी चर्चमा अब हामी चर्चको एरियामा हौँ है, चर्चमा होइन, समाजभित्र होइन, हामी कहिलेकाहीँ होइन बुढाबुढीलाई होइन, हामीलाई त हामीलाई फेरि हामीलाई माया गर्छ लाग्छ नि, बुढा बुढी भन्छ नि, कस्तो माया गर्छ लाग्छ नि हामीलाई। यो त बिचरा वृद्ध बुढाबुढीलाई त्यो सराप जस्तो लाग्छ त के होइन, मन पर्दैन कतै बुढाबुढीलाई मन पर्दैन कि होइन, त्यो चाहिँ हामीलाई चाहिँ माया गरे जस्तो लाग्छ, बुढी मान्छे भने बुढा भने होइन, तर तिनीहरूलाई त्यो होइन मन पर्दैन। आमा भनिदिनुहोस् न, उनीहरूले पाएको हुनुहुन्छ भने, उनीहरूले पाएको छ भने बुवा भनिदिनुहोस् न, अङ्कल भनिदिनुहोस् न होइन। त्यसपछि तपाईँभन्दा अलिकति मात्रै जेठो भने दाजु भन्नुहोस् न। हामीलाई यो उताको भाषा होइन, यो दार्जिलिङतिरको भाषा मनपर्छ, दाजु दाइ भन्दैन नि त्यहाँ, याद गर्नुहोस् दाजु होइन, कस्तो हुनुहुन्छ दाजु, हेर्नुहोस् त। कहिलेकाहीँ भाषाले यति फरक पर्छ, याद गर्नुहोस् है। कहिलेकाहीँ भाषाले तपाईँ र मलाई आदर र अनादरको कुरा भाषाले हामीलाई फरक पर्छ, याद गर्नुहोस् है। तपाईँले बोल्ने शब्दले होइन, अनि त बाइबलले त्यसै भन्दैन नि त, बोलीमा जीवन र मृत्युको शक्ति छ होइन, बाइबलले त्यसै भनेको होइन नि। हेर्नुहोस् हितोपदेश पुस्तक 18:21 कतिमा हो है, बोलीमा होइन जीवन मृत्युको शक्ति छ। केही बोलीले आदर जनाउँछ भने त्यही बोलीले उसलाई अनादर चाहिँ बनाउँछ है। त्यस कारणले हाम्रा भाइ बहिनीहरूले अब सिक्न पर्ने कुरा होइन, अबको दिनमा तपाईँले मैले सिकेर हामीले समाजलाई सिकाउनु छ नि त है। हामी सही लाइनमा छौँ है त, हामी सही लाइनमा भएको मान्छे लाइन बिगारिदियौँ भने, हामी यता जान पर्ने यता गयौँ भने हामीले समाजलाई कता लाँदैछौँ है, तपाईँहरूले परिवारलाई कता लाँदैछौँ, आउँदो पुस्तालाई कता लाँदैछौँ, यो कुरामा तपाईँहरूमा एकदमै चनाखो हुनुपर्छ। अब आउने दिनहरूमा यी कुराहरूदेखि हामी बडा सतर्क हुनुपर्छ। अनि तपाईँहरू मलाई थाहा छ कमजोर गर्ने कुरा के हो तपाईँलाई थाहा छ? कमजोर गर्ने कुरा चाहिँ यी दुई चारवटा जड छ है। एउटा त आमा बाउलाई प्रश्न गर्ने होइन, बाउले मलाई के गर्यो, आमाले के गर्यो मलाई भन्ने होइन, बाबा थाहा पाइहाल्नुभयो होइन, बाउलाई चाहिँ के, बाउलाई चाहिँ के गर्यो भन्ने कुरामा नागरिकता च्यात्ने भइहाल्यो होइन, अब केही गर्नै पर्दैन होइन, त्यो बाउ किन लिनु मन त्यो केही सम्पत्ति किन लानु, त्यो नागरिकता खेसर किन लिनु होइन, च्यातिनु सिद्धिको कुरो बल्ल पछि चाल पाइन्छ होइन। अनि तपाईँले आमाले के गर्यो भन्दाखेरि आमा हात गोडा हेर्नुहोस् कि आफूलाई हेर्नुहोस् होइन, हात गोडा आँखाहरू छन् छैन त्यति याद गर्नुहोस् होइन, आमालाई त्यो कुरा गर्नुहोस्। त्यसपछि तपाईँले अब आयो हामी समाजमा हामी घुलमिल हुँदाखेरि चाहिँ आफूभन्दा ठुलालाई कसरी आदर गर्ने विषयमा होइन, हामी त्यसरी परिचित हौँ कि हामी चर्चमा जतिजना छौँ चर्चभित्र भएका हाम्रा भाइ बहिनीहरूले चाहिँ के कुरा चाहिँ सिक्दा राम्रो हुन्छ भनेदेखि।
पाएको मान्छेलाई आदर गर्ने कुरा, वृद्धहरूलाई सम्मान गर्ने कुरा हैन, त्यो कुरा हाम्रो चर्चभित्र वृद्धि भयो भने, त्यो कुराले हाम्रो चर्चभित्र काम गर्यो भने हाम्रो समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ है। तपाईँ र मलाई समाज हेर्ने दृष्टिकोण जहिले हो यिनीहरू चर्च जाने बडा आदर्श छन् यार यिनीहरू है, बडा आदरले बोल्छन् यिनीहरू। तपाईँको चर्चभित्र आएको छ मात्रै होइन कि तपाईँले चर्चभन्दा बाहिर भएकोहरू पनि तपाईँ होइन दाजु बुवा आमा भन्दाखेरि होइन तपाईँलाई मान्छेले त्यसरी पढिरह होइन, तपाईँलाई यसरी पढिरहेको हुन्छ कि यिनीहरू एकदमै भला आदमी भनेर पढिरहेको छ, याद गर्नुहोस् है। त्यसपछि तपाईँले होइन आफू होइन, अनि एउटा हाम्रो यो समाजको भनाइ याद गर्नुहोस् है फेरि, अर्कोले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् म आफै म पाएँ भन्ने को जिन्दगी राम्रो हुँदैन भन्ने याद गर्नुहोस् है। कसैले गर्दैन त्यसलाई याद गर्नुहोस् है, होइन आफू मात्रै पुरा सिँगार पटार होइन एकदमै होइन म त एकदमै राम्रो भयो भनेर पुरा होइन होइन, तर होइन कोही अब सासूको नि मतलब छैन, बाउको नि मतलब छैन, होइन दाइ के अरे दाइको मतलब छैन, अङ्कलको मतलब छैन, आफै होइन केही भने भनेको विचार त्यो आफै मात्रै हो होइन। त्यसलाई समाज हेर्ने दृष्टिकोण छुट्टै छ फेरि, फुट्दैन यो, फुट्दैन यो। त्यो छ नि होइन, बलियो छ क्या त्यो प्रकारले छ नि। एउटा कुरा तपाईँ मैले छ नि भुल्नै नहुने कुरा चाहिँ तपाईँ र मलाई कसैले उठाउनुपर्छ। तपाईँ र म होइन हामी माथि जानु छ भने कसैले तपाईँ मलाई सपोर्ट गर्यो भने बल्ल हामीलाई होइन त्यसले आशिष आउँछ। त्यसपछि तपाईँ र मैले हाम्रो अब अरू कुरा नभए तपाईँ र म जुन चर्चभित्र छौँ नि, हामी चर्चभित्र भएकोहरूले चाहिँ तपाईँ र मैले हामीलाई तह लगायौँ भने, तपाईँ र म चर्चभित्र भएकोहरूले यी कुरा सिक्न सक्यौँ भने, हामी चर्चभित्र भएकोहरूले बाउ र आमालाई चिन्यौँ भने, अनि हामी चर्चभित्र भएकोहरूले ज्येष्ठहरूलाई चिन्यौँ भने हो उन्नति र प्रगति त्यहाँबाट सुरु हुन्छ। याद गर्नुहोस् है। अनि तपाईँ र मलाई समाजले राम्रोसँग पढ्न पाओस् है। समाज तपाईँ मलाई पढ्दैछ, ढुक्क हुनुहोस्। तपाईँले आफ्नो बुवालाई कतिको आदर गर्नुहुन्छ, तपाईँले आमालाई कतिको आदर गर्नुहुन्छ होइन, आफूभन्दा ठुलो कति आदर, त्यो सबै बाहिरकोले पढिरहेको छ तपाईँ र मलाई। यो कुरामा तपाईँ र म अब चनाखो हुनुपर्छ है। हामीलाई बाहिरकोले पढ्दाखेरि सही कुरा भेट्न सकोस् हाम्रो जीवनमा होइन। मैले आमालाई आदर गरेको देख्न सकोस्, बाउले सम्मान गरेको कुरा देख्न सकोस्, आफूभन्दा ठुलालाई होइन सम्मान गरेको देख्न सकोस्। यो समाजले के होइन हामी उसँगसम्म कति घुलमिल हुन्छ भने तिनीहरूलाई होइन, होइन हामी सबै शुद्ध छैनौँ त्यो थाहा छ, तर हामी कोसिस गरौँ न होइन। हामी सबै होइन एकदमै दुध छैनौँ, तर हामीले ट्राई मारौँ न, हामी कोसिस गरौँ न होइन। अनि म तपाईँलाई अघि भन्नुपर्ने एउटा कुरा म तपाईँलाई अब अहिले पछि होइन भनौँ, त्यसको टुङ्गी आउँछ होला है। तपाईँ र मैले हामीले छ नि सुन्ने कुरा तपाईँ र मैले पालन गरेनौँ भने छ नि हाम्रो एउटा टाउको भन्छ, तपाईँको तिनवटा टाउको राखेको रहेछ होइन। एउटा टाउको चाहिँ 5 रुपियाँ भन्दो रहेछ, एउटा टाउको 5000 भन्दो रहेछ, एउटा टाउको 50 लाख ल त होइन। त्यो होइन एउटै छ कि टाउको, फेरि अनुहार सबै सेम एउटै छ। अनि त्यहाँबाट रेट पनि लेखेको छ, एउटा 5 रुपियाँ, एउटा 5000, एउटा चाहिँ 50 लाख। अन्त के हो भाइ भने अब त्यस्तो छ। अनि कसरी एउटै छ त, त्यसमा होइन एउटा त्यसको यन्त्र छ, त्यो यन्त्रले पत्ता लगाउँछ। त्यो 50 चाहिँ तपाईँलाई होइन जाँचेर पठाइदिन्छ भनेपछि 50 लाख भने कस्तो त यो कसरी भने उसले लिने त बुझ्न खोज्यो नि त्यहाँखेरि। अनि त्यो यन्त्र चाहिँ सिनको रहेछ कि है, सिनको लामो यता ठ्याक्क छेड्ने सिनको स्वाट्ट तपाईँको सिनको हालिदिए, यो 5 रुपियाँ हजुर भन्यो, यता निस्क्यो नि त। अनि त्यहाँबाट यो 5 रुपियाँ भन्यो। अनि अर्को चाहिँ भन्यो, अर्को चाहिँ तपाईँको चाहिँ नि यताबाट सिनको हालेको होइन मुखबाट निस्क्यो, त्यसपछि यो चाहिँ 5000 भन्यो। अनि तपाईँको अर्कोमा सिनको हालेपछि अर्को सिनको हाल्दै चाहिँ सिनको यता पनि गएर यता नि गएन, तपाईँको भित्र बस्यो यस्तो त, यो चाहिँ 50 लाख भन्यो। अनि तपाईँको टाउको कसले किन्छ पहिला भने किन नसके अब होइन अनुग्रह हुन्छ भने दिन्छ नि, होइन? किन नसकेको अनुग्रह हुन्छ नि त होइन, दियो भने पाएन, ठिक छ। हेर्नुहोस् त, तपाईँको र मेरो टाउको छ नि, वचन सुनेर उडाइदिने पनि यही टाउको रहेछ। याद गर्नुहोस् है, वचन सुनेर होइन यताबाट बोल्ने पालन नगर्ने पनि यही टाउको रहेछ। त्यसपछि तपाईँको छ नि वचन सुनेर मनमा राखेर व्यवहारमा ल्याउने पनि यही टाउको काम रहेछ। याद गर्नुहोस् है, तपाईँ र मैले कसरी त्यो त मैले गल्ती गरेँ, मैले यो पहिला भन्न पऱ्यो, ठिक छ, केही छैन है, तपाईँलाई पछि काम लाग्छ है। तपाईँ मेरो टाउको त्यस्तो टाउको बनोस् है। तपाईँले आज सुनेको कुरा छ नि, तपाईँले जति सुन्नुभयो नि, तपाईँले कतिखेर व्यवहारमा तपाईँले लगाएको पत्ता लाग्छ भने तपाईँको आमा बुवाले हामीलाई होइन होइन त्यो अस्तिको वचनले त होइन, मेरो बाबुले त होइन मलाई त है अलिकति फरक व्यवहार गर्यो भन्ने भयो भने, सुन्यो भने हामीले प्रचार गरेको वचन तपाईँको होइन त्यो 50 लाख चाहिँ टाउकोले सुनेछ होइन, अनि तपाईँ आउनै जाने गर्नुभयो होइन, यति आउनै जाने भइसकेपछि तपाईँको होइन टाउको चाहिँ 500 रुपियाँको हुनसक्छ होइन। तर त्यो चाहिँ हामी चाहिँ अब केही हप्ता महिनामा गर्छौँ। हेर्नुहोस् होइन, तपाईँ र मैले त्यस्तो टाउको तपाईँ र मैले लिनुपर्छ। हेर्नु, याद गर्नुहोस् है, हामीले 50 लाखको बहुमूल्य टाउको हुनुपर्छ तपाईँको मेरो जीवन, याद गर्नुहोस् है। अनि यो कुरा तपाईँले साँच्चै लगानी गर्नुभयो भने, लगाउनु आफ्नो व्यवहारमा उतार्नु भयो भने तपाईँको परिवारमा छ नि नसोचेको आनन्द है। तपाईँको चाहिँ परिवारभित्र छ नि वृद्धहरूलाई तपाईँले होइन जहिले पनि तपाईँ आफ्नो होइन वृद्धहरूलाई तपाईँले सम्मान आदर गर्नुहोस् है, आदर गर्नु है। त्यो आत्माले हामीलाई प्रगति दिउन् भनेर। अनि अर्को कुरा तपाईँले छ नि, तपाईँले त्यो आदर सम्मान गर्नलाई अनि जुन खालको यो कुरा तपाईँको थाहा भयो, त्यो आदर सम्मान गर्नलाई होइन हामीलाई क्षमा दिने कुरामा चाहिँ यो एउटा त्यस्तो आत्मा छ, याद गर्नुहोस् है। एउटा चाहिँ अहमताको आत्मा के, त्यो अहमताको आत्मा जब तपाईँ र ममा हुन्छ नि, तपाईँलाई के लाग्छ जस्तो लाग्छ होइन? मरेपछि के लाग्छ जस्तो लाग्छ तपाईँलाई होइन? तपाईँले गर्ने आदर सम्मान गर्नु भएन भने तपाईँले के छोडेर जानुहुन्छ के होइन? त्यस कारणले एउटा कुरा तपाईँ र म हामी सबै शुद्ध छैनौँ, तर तपाईँ र मैले हामीले होइन एकले अर्कोलाई आदर गर्ने कुरामा हामी सुध्रियौँ भने यसले तपाईँको मेरो जीवन मेरो परिवारमा बेसरी यसले प्रगति उन्नति आशिष ल्याउने काम गर्छ। र यो कुराले हाम्रो समाजभित्र हामी परमेश्वरको सन्देश राम्रो पुर्याउन सक्छौँ। यति तपाईँले बुझ्नुहोस्, अरू बुझ्नु पर्दैन। त्यस कारणले तपाईँ र मैले यो वृद्धहरूको लागि आफ्ना आमा बाउको लागि गर्ने आदर र सम्मानलाई तपाईँहरूले एकदमै कायम राख्नुभयो भने आउँदा दिनहरूमा तपाईँले होइन आफ्नो जीवनमा बेसरी तपाईँले उन्नति प्रगति देख्नुहुन्छ। र तपाईँको परिवारमा तपाईँको परिवारले चाहिँ नि होइन त्यो एकदमै चेन्ज हुन्छ तपाईँको परिवार, याद गर्नुहोस् है, अस्तिको र अस्तिकोमा है। त्यस कारणले तपाईँले मेरो परिवारलाई बदलाउ ल्याउनु छ भने हामी जवान है, जवानहरू होइन, हामी आमा बुवा भएका छोराछोरीहरूले चाहिँ नि हामी आफ्ना आमा र बुबालाई आदर गरौँ है। यो कुराले तपाईँ मेरो परिवार बदलिन्छ। हामी आमा बुवालाई कहिले पनि यसो नभन्नु, तिमीले के दियौ, के बनायो, के राख्यौ, के जोगायो मेरो लागि होइन, यो कुरा तपाईँ नभनिदिनुहोस् है। हिजो अस्ति भन्नुभयो छोडिदिनुहोस्, कुरा भइगयो होइन। अबको दिनमा त्यसो नभन्नुहोस् है। तपाईँ त्यसको आमा बुवाको महत्त्व बुझ्नुहुन्छ भने मैले अघि तपाईँलाई 3-4 चोटि भयो, त्यति हो। नागरिकता च्यात्दै हेर्नुहोस् बुवाको महत्त्व होइन, तपाईँलाई बुवाले परिचय दिएको छ है। अनि तपाईँले त्यो बुवालाई तपाईँले सम्मान गर्नुपर्छ। बाबु बुवा आमा बुवा नहुनेहरूले हामी वृद्धहरूलाई होइन तपाईँले होइन भएका वृद्धहरूलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्। तपाईँको ठुलो सम्पत्ति त्यो हो होइन। त्यसपछि तपाईँले छ नि ती वृद्धहरूलाई त्यसरी होइन खाना दिनुपर्छ भने छैन, केही ढाल्नुपर्छ होइन, तर तपाईँले गर्ने सम्मान के आमा बुवा होइन। म त के भन्छु, अब हामी वृद्धहरूलाई त तपाईँले एक गिलास पानी मात्रै आदर गरेर दिनु भइगयो नि त होइन। ठुलो कुरो चाहिँदैन हामीलाई वृद्धहरूलाई, ठुलो कुरो त खाना भए पो ठुलो कुरो होइन। अब तपाईँले तेल हालेर के दिनु काम लाग्दैन होइन, मासु सासु पनि काम लाग्दैन होइन, मिठो अब मिठाई चाहिने होइन हामीलाई होइन। त्यस कारणले तपाईँले वृद्धहरूलाई तपाईँको एउटा सम्मान गर्ने तरिका, तपाईँ त्यो तरिकाले तपाईँले सम्मान जब दिनुभयो भने तपाईँको परिवारले मुहार फेर्छ है। म तपाईँलाई यति भन्दै, हामी सबै कमजोर छौँ होइन, हामी कोही बलियो छैन, तर हामी बलियो हुनुपर्छ है। हामीले त्यो कुरामा तपाईँ र मैले ठुलो भारी बोक्नु पर्दैन होइन। तपाईँले आफूलाई झुकाउने काम गर्नुभयो भने तपाईँ माथि पुग्न तपाईँ चाहनुहुन्छ भने तपाईँ झुक्नुहोस्। म अन्तमा यही भन्छु है, तपाईँले आफ्नो झुक्ने कामलाई तपाईँले निरन्तरता राख्नुहोस्। तपाईँ माथि उठ्न चाहनुहुन्छ भने है, तपाईँ होइन अरूले तपाईँ आदर सम्मान नगर्ने व्यक्तिले तपाईँ पनि आदर सम्मान पाउनुहुन्न। र तपाईँ जति माथि उक्लिन खोज्नुहुन्छ नि, हामी उच्च हुन सक्दैनौँ है। माथि उक्लिन झुक्नुपर्छ है। म यति भन्दै म तपाईँहरूको बिचमा आजको यो व्यवहारिक वचन तपाईँहरूको बिचमा मैले तपाईँहरूलाई राखिदिएँ। तपाईँले यो वचनलाई तपाईँले मनमा राख्नुभयो भने र यो वचनलाई तपाईँले पालन गर्नुभयो भने तपाईँको परिवारले मुहार फेर्छ है। त्यसपछि तपाईँ र मेरो ठुलो आशिष भनेको वृद्धहरूको होइन आशीर्वाद पाउनु है। यो वृद्धहरूको आशीर्वादमा ठुलो आशिष छ। म यति भन्दै आउनुहोस् है, प्रभु धन्यवाद दिउँ। तपाईँहरू सबैले मनमा राख्नुहोस्, प्रभु मेरो आमाको लागि धन्यवाद, प्रभु मेरो बुवाको लागि धन्यवाद, तपाईँको जिउँदा भएका बुवा आमाको लागि है धन्यवाद प्रभु भन्नुहोस्। त्यसपछि अनि जसमा तपाईँ सक्नुहुन्छ भने तपाईँले होइन चर्च गएर यहीँ नै तपाईँले अँगालो मार्नु पर्दैन, तपाईँले घरमा गएर बुवा मम्मी तपाईँलाई होइन तपाईँले मलाई जे गर्नु यसको धन्यवाद मम्मी भन्नुहोस्, बुवा तपाईँलाई धन्यवाद भनेर तपाईँहरूले यो धन्यवादको शब्द आफ्नो आमा बुवालाई तपाईँले सार्न सक्नुभयो भने त्यसले पनि तपाईँको जीवन ठुलो आशा आउँछ है। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ।